दर्शकवृन्द नमस्कार, डिसिसन हिमालय च्यानलमा यहाँलाई पुनः स्वागत छ। अनि आज यो कार्यक्रम सम्बन्धी म अनि लगायत क्यामेराम्यान विवश विश्वकर्मा हामी यहाँ लालकोठी परिसरमा आएका छौँ। अनि लालकोठीको यस दरबार हलभित्र एउटा सानो यहाँ पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। अनि Backward Classes Welfare Department Gorkhaland Territorial एडमिनिस्ट्रेसनको तत्वावधानमा प्रत्येक वर्ष यहाँहरूले जिटिए क्षेत्रका मेधावी विद्यार्थीहरूलाई सर्टिफिकेट, ट्रफी साथै 5000 रुपियाँ दिने एउटा यो अघिबाटै कार्यक्रम रहिआएको छ। अनि आज दार्जिलिङ क्षेत्रका जति पनि माध्यमिक, एचएस, आइसिएससी मद्रसाबाट यहाँहरूले अति नै राम्रो ढाँचामा उत्कृष्ट रूपले अङ्क प्राप्त गर्नुहुने ती मेधावी विद्यार्थीहरूलाई आज यो सम्मान दिने कार्यक्रम रहिआएको छ। र हामी हिमाली च्यानलको युनिट यो कार्यक्रममा सहभागिता बन्न आएका छौँ। र आज विशेष गरी जिटिए क्षेत्रका 17 जना विद्यार्थीहरूले आज यो उपहारहरू, यो नगद राशि पाइरहनु भएको छ। अनि Backward Classes Welfare Department BCW यहाँहरूले प्रत्येक वर्ष यसरी नै यो कार्यक्रमको आयोजना गर्ने गर्छ। अनि आज लालकोठीको दरबार हलमा यहाँहरूले यो कार्यक्रम गरिरहेका छन्। जति पनि मेधावी विद्यार्थीहरूले आफ्नो आफ्नो परीक्षामा यसरी उत्कृष्ट मार्क्स ल्याए बापत उहाँहरू छनौट भएर यो पुरस्कारको भागीदारी उहाँहरू बनिनु भएको छ। र जति पनि 17वटा स्कुलका विद्यार्थीहरू हुनुहुन्छ, 17 जना विद्यार्थी नानीहरू हुनुहुन्छ, यहाँहरूलाई डिसिसन हिमाली च्यानलको तर्फबाट हामी धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र आउनुहोस् दर्शकवृन्द, यहाँहरूले आज डाक्टर अम्बेडकर मेधा पुरस्कार 2019 को अन्तर्गत उहाँहरूले यो उपहारहरू पाइरहनु भएको छ।
र यसरी नै आजको यस डाक्टर बीआर अम्बेडकर मेधा पुरस्कार 2019 का हाम्रा प्रमुख अतिथि महोदय Shri Surendra Gupta sir, IAS, Honourable Principal Secretary GTA, यहाँले दीप प्रज्वलन गरिसक्नु भएको छ। यसरी नै आजका हाम्रा विशिष्ट अतिथि महोदय Shri PD Pradhan sir, IAS, Backward Classes Welfare Department जिटिएले विगत वर्ष आफ्नो यो मेधा पुरस्कार 2018 हामीले यसरी नै साउथ फिल्ड कलेजमा सम्पन्न गरेका थियौँ र आज हामीले लालकोठीको यस दरबार हलमा सम्पन्न गरिरहेका छौँ। र फेरि पनि एकचोटि यहाँहरू सबैलाई पुनः स्वागत हामी जनाउँछौँ। भइरहेको छ। हामीले हाम्रा मेधावी विद्यार्थीहरूलाई यो सम्मान जनाइरहेका छौँ। हाम्रा प्रिन्सिपल सेक्रेटरी सर श्री सुरेन्द्र गुप्ताको बाहुलीबाट यो मोमेन्टो, स्मृति चिन्ह, सर्टिफिकेट अनि यो 5000 रुपियाँको चेक हामी वितरण गरिरहेको छौँ। बधाई छ मनोज विश्वकर्मा यहाँलाई। नोरसाङ तामाङ, रजुमा बसुमतारी, निखिल सरकार शङ्कर, निखिल शङ्कर, Alex Benjamin Tamang, Jennifer Tamang, यहाँलाई यो लाइनमा बस्ने आग्रह गर्छु। बधाई छ र यहाँले 66.80 अङ्क प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स। Tenzing Gyalpo Tamang, Don Bosco School Mirik, यहाँको अभिभावक श्री राजेश तामाङ, यहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। छोराको यस सफलतामा तपाईँको पनि थुप्रै।
शिक्षक शिक्षिका, हाम्रो आज विद्यार्थीगण, आजको प्रोग्राम अति सुन्दर भएको छ। तर मैले एउटा जिनिस जुन चाहिँ मैले नोटिस गरेँ, त्यो चाहिँ अलिकति आज सबैको निम्ति भन्ने मेरो इच्छा छ। हाम्रो पहाडको शिक्षाको स्तर, लेभल अझै सायद विकास गरेर अझै माथिसम्म लानुपर्छ। हामीहरू सुन्दैछौँ है, टिभीको माध्यममा, पेपरको माध्यममा कि बाहिरतिर आजकलको नानीहरूले तल स्पेसली प्लेन्स ठुलो सहरहरूको विद्यार्थीहरूले 95+ पाउँछ भनेर है हामीहरू सुन्दैछौँ। धेरै ठाउँमा 99, 100 is very common. अनि म आज since I also belong from Darjeeling, मेरो इच्छा छ कि हाम्रो नानीहरूले पनि 99, 100 पाओस् न। आज सबैको मार्क्सहरू हाम्रो भाइले अनाउन्स गर्दा है 67, 77, एकजनाको 96 मैले सुने, I think from NP है, मिस्टर शङ्कर। अनि एकजना बहिनी नानी तल के अरे बासुमतरी, के बासुमतरी I forgot, तर sir army school from Simulbari. मेरो एउटै इच्छा कि हामी पनि यहाँ पनि हाम्रो पहाडबाट पनि अझै 99, 100को लेभलमा ल्याउनु सक्नुपर्ने। अनि त्यसको एउटा विराट भूमिका छ हाम्रो यहाँको शिक्षक अनि शिक्षिकाहरूको। अनि म आज तपाईँहरूलाई नै अनुरोध गर्दछु, योपट्टि अलिकति ध्यान दिएर, हुनु त यो पनि ठिकै कुरा हो, everything is not related to marks. There are many boys and girls होइन जो राम्रो मार्क्स पाउँदैन, तर तिनीहरूको shining is in another different atmosphere or in different field also. र पनि एउटा जेनरल के अरे एउटा हावा आओस् न हाम्रो पहाडमा कि हाम्रो नानीहरू पनि है त्यो लेभलमा पुगेर बाहिर कम्पिटिसन गर्नु सक्ने। तपाईँलाई याद छ कि छैन, यहाँ हाम्रो जिटिए स्पोन्सर्ड सिसाक भन्ने रेड क्रस बिल्डिङमा छ। त्यो रेड क्रस बिल्डिङको सिसाक चाहिँ उहिलेदेखि नै दार्जिलिङमा स्थापित पहिला भएको थियो दार्जिलिङ गभर्मेन्ट कलेजमा, अनि त्यहाँबाट सरेर अहिले यहाँ आएको छ। त्यहाँको हेड हाम्रो डक्टर दिपङ्कर बासु सर उहिलेदेखि यहाँ बस्नु भएको है, रिटायर गरेर पनि बसिराख्नु भएको छ। उहाँले यो सिसाक चलाउनुहुन्छ faithfully, every day Monday to Friday he is in office, पढाउँदैछ, कोचिङ गर्दैछ। म अस्ति गएको थिएँ भिजिट गर्नु, हाम्रो capacity is 30, only 24 are enrolled. That day only 4 of them was there. अनि he was a bit depressed, disappointed. उहाँले भन्नुहुँदैछ हाम्रो नानीहरू किन आउँदैन यतापट्टि, एउटा जेमा पनि कोचिङ सेन्टर खोलेको छ है, जिटिएले त्यो स्पोन्सर गर्छ, अनि 30जनाको टोटल स्ट्रेन्थ एप्लाई गरेर पाएको 24 जना। सरले भन्नुभयो मलाई, मैले कसैको इन्टरभ्यू लिनु परेन। कहिले इन्टरभ्यू लिन्छ? जब number of applicants is more than number of seats. 30 सिट्समा 24 जनाले एप्लाई गर्ने बित्तिकै there is no question of rejecting anybody. त्यो माथि only attendance is 4-5. So he was lamenting, he was disappointed, he was अफसोस, नेपालीमा भन्छ नि, मान्नु हुँदै थियो, रिसाउनु भएको थिएन है, अफसोस मान्नु हुँदै थियो कि हाम्रो नानीहरू चाहिँ किन यतापट्टि पनि ध्यान दिँदैन भनेर। म चाहिँ आज यो प्लेटफर्मबाट मलाई आज मौका दियो भनेर I want you all to understand and share and let us strive forward कि हाम्रो नानीहरूले पनि त्यो लेभलमा अलिक पुग्नुपर्छ। सायद हामीले घरबाटै ओरिएन्टेसन दिनुपर्छ होला नानीहरूलाई to go into such type of jobs होइन। त त्यसको लागि thinking, perspective, planning is quite difficult. अनि मलाई चाहिँ लाग्छ कि because I'm from the hills, हाम्रो नानीहरूको एउटै ऊ छ ड्रब्याक, हामीहरू खट्न सक्दैनौँ, हाम्रो interest are other than this. So आज तपाईँहरूलाई म यति अनुरोध गर्नु चाहँदछु, स्पेसली हाम्रो यहाँ टिचरहरू जो हुनुहुन्छ है, हाम्रो टर्नबुल स्कुलको हेडमास्टर हुनुहुँदो रहेछ, त्यहाँदेखि डन बस्को स्कुलको के अरे हजुर पङ्कवारी, उहाँले चाहिँ अब तपाईँहरूले चाहिँ अलिकति हाम्रो युथलाई अझ यतापट्टि ध्यान दिनुहोस्, यतापट्टि डाइभर्ट गर्नुपर्छ। You have to be able to influence them, suggest. किनभने आजकलको नानीहरूले नि घरमा आमा बाबुको कुरा खुब कम्ती सुन्छ है, टिचरहरूको कुरा चाहिँ सुन्छ। पहिला जमानामा थियो है, बाबा आमाले जे भन्थ्यो नानीहरूले चुपचाप सुन्थ्यो। आजकल नानीहरूको चेन्ज भएको छ thinking. They do not listen to the mothers and fathers as they used to listen earlier. मलाई लाग्छ कि they listen and fear, respect the teachers. So teachers have a lot of के अरे initiatives to take, lot of responsibilities to make. Thank you very much.
आज सिर्फ ट्राइबल स्टूडेंट्स नहीं, ट्राइबल और SC ST students मिला के 17 लोगों को डॉक्टर अम्बेडकर मेधा पुरस्कार दिया गया। 5000 रुपये की एक सम्मानित राशि दी गई है और एक स्मृति चिन्ह भी है। ये लोग आए थे, उनके अभिभावक आए थे, उनके शिक्षक शिक्षिका लोग आए थे। इस प्रोग्राम से छात्रों को उत्साह मिलता है पढ़ाई में और जीवन में और अच्छा करने का। जितने लोग पुरस्कृत हुए उनके अलावा भी जिनको पुरस्कार नहीं मिला है या जो स्कूल में है वो भी ऐसे कार्यक्रम जब देखेंगे तो उनको भी उत्साह होगा। योजना बनाने का इरादा है, योजना है भी कि जितने मेधावी जो प्लेयर्स हैं, जो स्पोर्ट्स पर्सन्स हैं, उनको भी हम लोग एनकरेज करें। बाहर से कोचेज़ यहाँ के लेके आके इन लोगों को यहाँ पे अच्छी तरह से कोचिंग दें, या यहाँ के जो मेधावी ये प्लेयर्स हैं उनको बाहर लेके जाके उनको कोचिंग दें और उत्साह बढ़ाएं। ये जीटीए के कर्तव्य में भी है और जीटीए के प्लानिङ में भी है, चलते रहेगा। ये उत्साहवर्धक प्रोग्राम जो है जीटीए की तरफ से हमेशा चलता रहेगा।
नमस्कार मिस, तपाईँको शुभ नाम मिस?
मेरो नाम जमुना गुरुङ, म डन बस्को स्कुल।
हजुर, कुन स्कुलबाट हुनुहुन्छ मिस? मिरिकबाट। अनि आज तपाईँको विद्यार्थीले जुन चाहिँ एउटा यो पुरस्कार प्राप्त गरे अघि मिस, कस्तो फिल भयो तपाईँलाई मिस?
अब यो जुन तपाईँले यो जुन नानीहरूलाई एउटा प्रेरणा दिनुभयो है, त्यो अत्यन्त एउटा तपाईँलाई प्रशंसादायक थियो है। अनि त्यति मात्र म यो स्कुलको टिचर मात्र होइन, एउटा अभिभावक पनि मेरो छोरो है पनि थियो।
हजुर हजुर।
र अब फेरि भएर जति पनि नानीहरूलाई तपाईँले यो आज पुरस्कार वितरण गर्नुभयो त्यसले उनीहरूले थप ऊर्जा प्राप्त गर्यो है। अनि यो कार्यक्रम चाहिँ तपाईँको एकदमै सराहनीय थियो।
ब्याक अन्य पछौटे कल्याण विभाग निरीक्षक निर्मल कुमार थापा आजको कार्यक्रम लिएर दुई शब्द भनिरहेको छु। यो डाक्टर BR Ambedkar मेघावी पुरस्कार वर्षैपछि अन्य पछौटे कल्याण विभाग अन्तर्गत दिने गर्दछ, जसमा तपाईँको दार्जिलिङमा 17वटा कोटा दिएको छ र 17वटा कोटामा तपाईँको यो माध्यमिक परीक्षा, माध्यमिक बोर्ड, ICSE board, CBSE board अनि मद्रासा बोर्डको मेधावी छात्रहरूलाई कलकत्ताबाटै लिस्ट आउँछ र त्यो लिस्ट अनुसार छनौट गरी उहाँहरूलाई प्रत्येक वर्ष 5000 रुपियाँको चेक अनि कलकत्ताबाटै छापेर आएको सर्टिफिकेट अनि तपाईँको एउटा मोमेन्टो नानीहरूको प्रोत्साहनको निम्ति दिने गर्दछौँ। र अन्तमा के भन्दैछु भन्दा नानीहरूलाई यो जो दिँदैछ सरकारले, यो नानीहरूलाई हौसला अनि नानीहरूको लागि हौसलाको लागि गरेको हो र नानीहरूले यसमा बुझ्नु पर्यो र उन्नति गर्नु पर्यो पढाइ सम्बन्ध लिएर, र उहाँहरू नै भविष्य हो, उहाँहरू नै देशको कर्णधार हो भनी म यहीँ अन्त गर्दछु। धन्यवाद।